मर्निङ टसिदिले साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म अब यो इन्फेक्सनको अलिकति अस्तिको सानसानो बिरुवा यत्रो यत्रो भयो देखाउनु जाँदैछु साथीहरू। इन्फेक्सनको यहाँनिर यत्रो यत्रो भयो, अब बेगुन्नेसँग फुल्ने यिनीहरू चाहिँ सबै मसिनो इन्जलिया, जिरिनियम पनि छ यहाँ हल्का। अब अहिले बर्खामै भए पनि यस्तो भइरहेछ। यो इन्फेक्सन चाहिँ अब बेगुनियासँगै फुल्ने हो है साथीहरू। अब यहाँ बेगुनिया चाहिँ झुमझुमेदेखि सुरु हुँदैछ, फुल्दैछ। यो चाहिँ वल्लो टनेलमा चाहिँ अहिले झुमझुमीहरू मात्रै फुलिरहेको छ, यिनीहरू चाहिँ फुलेको छैन। अब पल्लोमा चाहिँ मजाले नै फुलिरहेछ। अन्त यिनीहरू चाहिँ हंसराजहरू राम्रो भइरहेछ। अब यसलाई चाहिँ हाइड्रेन्जिया पनि भन्दो रहेछ। अन्त यिनीहरू चाहिँ सानो सानोमै फुलिरहेछ, होचोमै यतिको चोचोमै फुलिरहेछ। यिनीहरू चाहिँ सबै अस्ति कटिङको हो, फुलेर पनि यिनीहरू चाहिँ मर्नु पाटिसक्यो, सुकिसक्यो। यिनीहरू अर्कै जातको हो। यी सानोमै फुलेको छ, यस्तोमै होचो होचोमै फुलेको थियो यो पनि, तर अब यिनीहरू चाहिँ अब सुकिसक्यो मेरो। अब यहाँ मुनि अस्तिको घन्टी फुलहरू सानसानोमै फुल्दैछ यहाँ पनि। अझै त बर्खामा चाहिँ लाँदैन, अहिले मजाले फुलिरहेछ। त्यो पल्लै छेउसम्म छ साथीहरू, राम्रो राम्रो फुलिरहेछ। सबै कोपिला लागिरहेछ। यसलाई बुझ बनाएर पनि मजाले फुलिरहेछ। अब सुरु गऱ्यो फुल्नुलाई। लाया लागेको थियो बिहान चाहिँ मजाले। अब औषधिहरू भन्दा पनि बेसी चाहिँ मैले यसलाई पानीले नै पानीले पुरा पखालेँ, पानीको फोर्सले। अन्त सबै लायाहरू गयो, किराको दबाई हान्नुभन्दा पनि फुलिरहेछ राम्रो। अहिले कोपिला लागिरहेछ प्रायः सबमा हो, तर लाया पनि लाग्यो। लाया चाहिँ अब लायाको औषधि चाहिँ मैले यसलाई लाइनँ, पानीले नै यसलाई पखालेर चाहिँ आज यसलाई पखालेर मजाले पानी पानी बनाइरहेछ। सबैमा कोपिला लागेछ। कसैले लाया झार्दैछ बिहानभरि पानीमा, यस्तो कालो पत्ता हुन्छ लाया लागेपछि। अन्त यसलाई दबाईले भन्दा पनि बरु हामीले चाहिँ यसो सफा गरेरै अन्त पानीको फोर्सले यसलाई आज बिहानभरि सफा गरेको राम्रो भएको छ। अहिले चाहिँ धेरै नै गएको छ। बर्खामा चाहिँ धेरै जस्तो खालि लाया लाग्छ। अब यसलाई चाहिँ विषादीको हान्नुभन्दा पनि हामीले चाहिँ अब यसलाई पानीले नै पखालेर गरिरहेछौँ। बोटहरू राम्रो भएर आएको छ यहाँ वल्लो टनेलमा हो यो चाहिँ, हो बाटोको छेउमा चाहिँ यहाँ यस्तो राम्रो भइरहेछ। भुइँमा राखेको राम्रो भइरहेछ, तर यसलाई अब चिसो लाग्यो भने चाहिँ यो मर्नु पनि सक्छ। पानी चाहिँ हालेको छुइनँ र पनि माथिको तप्कानाले पुरा भेट्छ नि यिनीहरूलाई पनि। अस्ति सानसानो रोपेको यत्रो भइरहेछ। दोस्रो बेडको पनि राम्रो राम्रो फुलिरहेछ यिनीहरू, कलर कलरको छ यसमा, सबै कोपिला लागिरहेछ। त्यहाँदेखि उताकोमा पनि पुरा कोपिलाहरू लागिरहेछ। अब यसको मदर बुचहरू हेरौँ है साथीहरू, बाहिर यहाँ पनि छ हाम्रो घन्टी फुलहरू, यी यहाँ दामी फुलिरहेछ हो। तर अब चाहिँ पानी ज्यादा भएर यहाँ राख्ने ठाउँ नभएर बाहिर राखेकोले गर्दा पुरा पहेँलो भइरहेछ। यहाँनिर चाहिँ मदर बुची बाहिरै राखिरहेको छौँ। यहाँको चाहिँ अस्ति एकलट दामी फुलेर पनि सक्यो, अब चाहिँ यसरी आउँदैछ। अब यसरी यसलाई ट्याक अब चाहिँ कटिङ राख्ने बेला भइसक्यो। हिजो अस्ति काटेर राखेको र पनि यस्तो मजाले आएको छ, काटेपछि चाहिँ यसरी आउँछ। यो सब बेल्जियम भेराइटीको हो, बेल्जियमको। कुनै सिङ्गल पनि छ, राम्रो हुन्छ सिङ्गल पनि। यो पनि बेल्जियमकै हो। सबमा मजाले कटिङ आइरहेछ। अब यो कटिङ काट्नुलाई यहाँ रेडी छ सबै। कटिङ काट्दा निकै निस्किन्छ। अब अस्ति पनि काटेको, जति काट्यो त्यति मजाले पौलाएर आउँछ यो। अनि राम्रै गुलाब जस्तो देखिन्छ इन्जेलिया, यो पनि इन्जेलियै हो। कटिङबाट राम्रो फुलिरहेछ। प्रायः सबै नै काट्ने बेला भएको छ। अब यो फुलेको चाहिँ यसरी निकालिदिनुपर्छ यसलाई। अनि यसैबाट आउँछ हाँगाहरू पुरा। हिजो अस्ति काटेको फेरि त्यत्तिकै आएको छ हाँगा त। यसरी फुलेपछि चाहिँ यसरी निकालिदियो, ठुल्ठुलो छ। अब यो सुकेको चाहिँ यसरी निकाल्नु पर्यो। अनि यसैबाट फेरि हाँगा आएर ड्याम्म फुल्छ। यस्तो छ। आज चाहिँ हामी यो पत्ताहरू टिप्ने, कुहिएको यस्तो यो घाँसहरू, फुल कुहिएको है, यसलाई पुरा सफा गर्ने। यसलाई अब हेरेन भने बर्खामा यसैले फेरि कुहाउँछ बोटहरू। अब यो चाहिँ थुप्रै छ काट्नुपर्ने। आज चाहिँ यसलाई सफा मात्रै गर्ने, त्यस पछाडि अब भोलितिर काट्ने। मदर बुसलाई चाहिँ यहाँ अब हामीले चाहिँ यहाँ नेट मात्रै लाएर राखेको छौँ। अब पानीले त हल्का त भिजाउनै पर्छ यसलाई, पर्नु चाहिँ बर्खामा चाहिँ। अब डाइरेक्ट पानीले भन्दाखेरि चाहिँ अब अलि हल्का भिजेको चाहिँ राम्रो हुन्छ। अब यो नेटले त हल्का हल्का यसलाई छेक्छ, त्यस्तो साह्रो त छेक्दैन। भित्र नअटेर यहीँ बाहिर पनि छ। यसो यहाँ यतापट्टि बाटोको छेउछेउमा पनि राखिरहेको छु। अझ पनि यो इन्जेलियाहरू साह्रो बाक्लो भइरहेछ, यसलाई चाहिँ अलिक हटाएर चाहिँ त्यस पछाडि अलिक मजाको झ्याङ झ्याङ बनिन्छ। यी सबै कोपिला बसिरहेछ यति बेला। अब यसलाई अलिक हटाएर चाहिँ पातला पातला गऱ्यो भने कस्तो दामी फुलिरहेछ। यसलाई अब सबै झ्याप्पै फुल्दा त राम्रो हुन्छ। कोपिला बसिरहेछ सबमा। यो सकुलनहरू चाहिँ बेच्नुको लागि पर लानुपर्ने, यहाँ मुनि राखिरहेछौँ ठाउँ नभएर साथीहरू। ठाउँ छैन, यहाँ मुनि राखिरहेछौँ। अब यो पर लग्नुपर्ने बेच्नको लागि। अब यो चाहिँ यो पनि परतिर लानुपर्ने, पर घरमा लगेर यसलाई अब हटाएर चाहिँ यहाँनिर इन्जलिया राख्ने। अब अलिक पत्ल्याउनु पर्छ हो इन्जलिया चाहिँ। इन्जलियालाई यहाँ राख्ने टक्क। अब यिनीहरू साह्रै धेर भयो, यहाँ उतै लगेर राख्ने। अब यहीँ यो फुलेको छैन र पनि फुल्छ। अब यी कोपिलाहरू बस्दैछ। यो चाहिँ झुमझुमे पहेँलो खालके बेगुनिया, यी पहेँलोबाट झुमझुमे पिङ्क। यो चाहिँ पहेँलोबाट झुमझुमे हो, यत्रो यत्रो हुन्छ यो। अरू चाहिँ अब सबै पर छ साथीहरू। बेगुनिया चाहिँ यहाँ चाहिँ अब हल्का फुल्का ओसार्नु भ्याएको छैन र यहाँ अलिकति छ। अस्ति नै रोपेको देखाएको थियौँ हामीले। लामो भएको पनि चुडाउँदैछ यी यसरी। यो पानीमा डुबाइराख्यौँ। रेडी। अब यो फुलेको फुलेकै फुलेको फुलेको राखेको यहाँ पर लानलाई। अस्ति अब फुलेको अलिअलि लगिहाल्नु भयो, आउँदै पछि मान्छेले यसो फुलेको जति किनेर लगिहाल्नुहुन्छ। यो नफुलेको जति चाहिँ अब यहीँ छ। अब यसलाई पनि हटाएर अब यति खाली गऱ्यौँ, यहाँको यता सार्यौँ। अब यो बेगुनिया चाहिँ हामी लाँदैछौँ पल्लो टनेलमा। र यसरी साह्रो बाक्लो भइरहेछ है। यिनीहरूलाई चाहिँ यसरी छाँट्नु पऱ्यो नि। यसरी यसलाई साह्रो बाक्लो भएको छ, यसरी पातला पातला गरेर राख्ने। ल ल हल्का उयो लागेको छ हौ, फेरि बिहानभरि झारेको यसलाई लाया लागेर, लाया लागेपछि यसलाई कालो हुन्छ, बोटै कालो बनाइहाल्छ। पत्ताहरू सबै यस्तो बनाउँछ। अब यस्तो भइरहेछ यो पनि यता। अब यसलाई यतिकैमा काट्ने, यसरी फ्यालिदिने। अब यसलाई बुच बनाएको बुच चाहिँ अब यस्तो भइरहेछ। यसलाई पानीमा लगेर भिजाउने बाहिर। अब यसलाई यस्तो कालो भएकोलाई चाहिँ पानीमा लग्ने, भिजाउने, सफा हुन्छ। यो चाहिँ लाया लागेर यस्तो भएको यी पछाडि त्यत्तिकै छ।
हामीले चाहिँ नानी आउने हतारले गर्दा फुलहरू ल्याएको देखाउनु पायौँ न, यहाँ ल्याएर मिलाइसक्यौँ है साथीहरू। यहाँ स्कुलबाट आएछ हतार हतार, ऊ लुगा पनि फेरिदिनु पर्ने, ऊ यसरी उफ्रिएको उफ्रिएको गर्छ अनि सम्हाल्नु सक्दैन ऊ। अन्त यहाँ ल्याएर मिलाइसक्यौँ। कहाँ जानुभएछ?
स्कुलमै हुनुहुन्छ।
अनि पढाउनु हुन्न रे? पढाउनु पऱ्यो नि, किन पढाउनु? यहाँ झन् हामी केही नगरिकन। र हजुरहरूलाई अब यति भन्दै बिदा माग्छु आजलाई, यति नै, बाई।